नेपालमा चाहिँ जग्गा भनेको चाहिँ जग्गा र शक्तिको एउटा अनौठो सम्बन्ध छ क्या। तपाईँ जग्गा र शक्तिका बिचको यो तन्तु एउटा केलाउनु भयो, अन्तर सम्बन्ध तपाईँले केलाउनु भयो भने बडो रमाइला मतलबहरू चाहिँ दिएर मान्छेहरू आफ्नो बनाउने र जग्गालाई, जग्गा भनेको त नेपाली समाजमा सम्पत्तिको त एकमात्र स्रोत हो नि त, भर्खरै हो नि त यो सुन र सेयरले प्रवेश सम्पत्तिको रूपमा मान्यता पाउँदै प्रवेश गरेको त, नत्र त लामो कालखण्डसम्म त जग्गा जसको जति छ होइन। हामीले त सुन्यौँ नि, माओवादी आन्दोलनै जमिनदार विरुद्ध के अरे हतियार उठाउने भनेर सुरु भएको थियो क्या कुनै बेला। वामपन्थीहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नुभयो भने जमिनदार विरोधी आन्दोलन नै नेपालको राजनीतिक आन्दोलन हो। त्यो हुनाले कहीँ न कहीँ यसको अन्तर सम्बन्ध जग्गाको शक्तिसँग, जग्गाको यो राजनीतिक प्रणालीसँग छ एउटा। दोस्रो, अब पञ्चायतले पनि त्यही गर्यो होइन, विभिन्न ठाउँमा चाहिँ के अरे यो तपाईँले सुन्नुहुन्छ, जग्गा दिएर मान्छे बसोबास गराएर हाम्रा सीमा व्यवस्थित गर्नुपर्छ, सीमा सुरक्षित गर्नुपर्छ भन्ने सम्मका कुराहरू पञ्चायतकालमा पनि हामीले धेरै पटक सुन्यौँ। अब बहुदलीय काल यो यता त के अरे पहिलो एउटा उदाहरण यही हो। दोस्रो, खास गरी वामपन्थीहरू दलहरू सत्तामा पुग्दा धेरै समय हामीले भूमिहीन र सुकुम्बासीका एजेन्डाहरू पटक पटक राजनीतिक चर्चाको विषयमा सुन्थ्यौँ। त्यो हुनाले मैले यति पृष्ठभूमि भनेर तपाईँलाई के बताउन खोजिरहेको छु भने हाम्रोमा जग्गा र शक्ति सम्बन्ध भनेको एकदमै जोडिएको कुरा छ। यो सत्ता र शक्तिको एउटा आर्जनको प्रमुख स्रोत नै जग्गा हो, जमिन हो। त्यस कारणले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ के भने कसैले पाइसकेको लिएको जग्गा लिनु, फिर्ता लिनु भनेको कठिन काम हो भन्ने राज्यलाई लागे त्यो मनोविज्ञानले पनि काम गरेको हुनसक्छ। र यसमै पनि के देखिन्छ भने सरकारले एउटा कति मलाई लाग्छ 66 67 सालमा यो गणतन्त्रको शासन व्यवस्था आइसकेपछि नै तपाईँले निहालेर हेर्नुभयो भने के देखिन्छ भने यो जग्गा जसको हो उसैलाई, के अरे जसले ओगटेको छ उसैलाई तर उचित मूल्य लिएर दिने प्रयत्न गरिएको छ, त्यो जुन सफल भएको छैन।
किनभने मूल्यमा मन मिलेन कि क्या हो होइन त्यतिखेर, त्यही भएर त्यो सफल।
त्यो कारणले पनि मूल्यमा मन भन्नाले उचित मूल्य भनियो, त्यसले कानुनी प्रश्न सिर्जना गर्यो। उचित भनेको कति हो र त्यो मूल्य निर्धारण कसले गर्ने हो भन्ने प्रश्न उठेपछि यो त्यतिकै अगाडि बढ्न सकेन।